के भन्ने के नभन्ने हैन, म चाहिँ अलिकति दोधारमा छु। आज चाहिँ साथीहरू सोमबार परेको हुनाले बिर्तामोडमा अरू बेला त माल खाली हुन्थ्यो, आज चाहिँ खाली भएन। त्यो कारणले गर्दा सो मैले चाहिँ हैन अब घर जानु पर्यो भन्ने निर्णय गरेँ। साथीको गाडी थियो, यो कम्पनीको गाडी बिर्तामोडबाट विराटनगर जाने थियो। त्यही भएर म चाहिँ बिर्तामोडबाट विराटनगरतर्फ लागेँ। जाँदै गर्दाखेरि हैन मेरो भान्जीले, एकजना भान्जीले फोन गर्नुभयो, मामा कता हुनुहुन्छ भने म भने विराटनगर जाँदैछु भान्जी भने। अनि उहाँले भन्नुभयो म बिर्तामोड उता कटहरीबाट इटहरीतिर आउँदैछु मामा भन्नुभयो। ल ठिकै छ भने मैले अस्ति पनि अनि मेरो बुढीको चाहिने बर्थडेमा बिचराले केक काटिदिएको थियो। त्यतिखेर पनि अब हुक्का खाने हुक्का खाने भनेर ठुलो रहर गर्नुभएको थियो। त्यो कारणले गर्दा मैले त्यतिखेर भ्याइनँ पनि। अनि अब होइन यतिखेर अब ल ठिकै छ नि त, आज मेरो छुट्टी पनि छ, भान्जीलाई आज इटहरीमा हुक्का खुवाइदिन्छु म पनि भन्ने मेरो मनमा लाग्यो। अनि त्यस पछाडि भान्जीले भन्नुभयो मामा म आज माइजूहरूलाई दिदीहरूलाई चाहिँ सरप्राइज दिन्छु, नभन्नु केही नभन्नु भनेको थियो। त्यो कारणले यसो मैले चाहिँ भान्जीलाई चाहिँ मैले घरबाट फोन गर्दा पनि फोन पनि उठाएन होइन। अनि मैले फोन नउठाएको कारणमा मेरो चाहिँ घरमा चाहिँ बुढीले चाहिँ यति यति नचाहिने यति घटिया सोच र यति कुविचार गरेको थियो कि साथीहरू होइन, के भन्नु अब ठिकै छ, केही छैन। अब सोच्नेलाई सोच दिनुपर्छ भन्छ नि एउटा भन्नेलाई फुलको माला सुन्नेलाई सुनको माला। तर त्यसमा कुनै दुःख मनाएको छैन। तर पनि उसले के सोचेछ भने साला जिन्दगी नै लिएर डिभोर्ससम्म चाहिँ कुरा सोचेको रहेछ क्या। सो त्यो कारणले गर्दाखेरि मलाई कुनै पनि प्रभाव पनि पर्दैन, मलाई केही छैन, म मेरो ठाउँमा छु कि मलाई थाहा छ कि भगवान्लाई थाहा छ होइन। र पनि म घर गएको थिएँ, बुढी पनि अब त्यस्तै अब बिरामी छ भनेर सोचे भनेको थियो। फोनमा बाटो बाटोमा फोन पनि भइरहेको थियो, कन्ट्याक्ट भइरहेको थियो। भान्जीले जस्तै छ भनेपछि म पनि ल ठिकै छ भने मेरो पनि मोबाइल अफ हुन आँटेको थियो। अनि मैले पनि अब फोन सोन पनि अब खासै ल माइजूले त्यसो भन्दाखेरि भनेर भान्जीले त्यसो भन्दाखेरि ल ठिकै छ फोन उठाउँदिनँ म पनि, अब सरप्राइज नै दिने हो भने ठिकै छ भनेर मैले त्यसरी फोन नउठाएको। मेरो बुढीले 10-15 चोटि चाहिँ फोन गरेको थियो, मैले उठाइनँ किनभने अब के अब मेरो बुढीले अब फोन नउठाउँदा के हुन्छ होला भने। तर मैले त्यसो सोचेको थिइनँ होइन, भन्छु भनेको थिएँ। भन्नुभन्दा अगाडि उसको पर्दा त्यसको जति पनि कुविचार उसको शब्दहरू नै मलाई मन परेन क्या। मैले पनि रिस उठ्यो, मैले फोन उठाइनँ। तर पनि भगवान् ए पाथिभरा माता जुठोमुख भए पनि मैले अहिलेसम्म खाना चाहिँ खाएको छैन। बिहान पनि चिउरा र त्यो भुजा खाएँ, अहिले पनि होइन त्यही चाउमिन साउमिन खाएँ, त्यति हो साथीहरू होइन। अब कि मलाई थाहा छ कि भगवान्लाई थाहा छ, भगवान् म त्यस्तो अनैतिक कुरा र अनैतिक त्यस्तो गर्दै हिँडेको भए मलाई भोलि चाहिँ होइन त्यही हो। र मैले त्यति हो, मलाई चाहिँ अब मेरो चाहिँ भनाइ त्यही हो। तर पनि बुढीले त्यस्तै सोचिरहेको छ। मेरो चाहिँ बुढीले चाहिँ त्यो कुराले हुनु त अब मेरो पहिले एउटा सानो गल्ती थियो, तर गल्तीले गर्दाखेरि जहिले पनि त्यही गल्ती देख्दो रहेछ होइन। तर जति कसम खुवाउँछ, जति जे गर्छ, जहाँ मठ मन्दिर जहाँसुकै लैजाओस्, तर मैले आजको दिन चाहिँ मैले त्यस्तो गरेर घटिया त्यस्तो गरेर चाहिँ मैले गरेर हिँडेको पनि छुइनँ। घर गएँ, घर जाँदाखेरि उसले अरू त्यस्तै व्यवहारहरू गऱ्यो, म पनि चुप्प लागेँ, बिर्तामोड आएँ। अहिले म फाइनली गाडीमा छु। तर मेरो यस्तो दिमाग सड्केको छ होइन, बुढीको हरेक कुराहरू हुन्छ नि त, आफ्नो बुढीले बुढाले फोन उठाएन बिजी होला के होला कसो होला भन्ने हुन्छ। मैले भनेको थिएँ म बिजी छु यस्तो यस्तो भन्दा पनि पत्याएन। अब जिन्दगीमा फोनकै कुराले नै त्यस्तो जिन्दगी तहस नहस गर्छ भने मलाई पनि कुनै प्रभाव पर्दैन। मेरो पनि जिन्दगी हुन्छ, मेरो पनि लाइफ हुन्छ, मैले पनि मेरो जिउनुपर्छ, मेरो पनि एउटा जिउने अधिकार छ। यो संसार छोड्नै पर्छ भने छैटीमा भावीले जे लेखेको छ त्यो भोगेर मर्नै पर्छ। एउटा मेरो तेरो भन्ने एउटा आफ्नो ऊ मात्रै हो होइन। संसार त कसको आफ्नो हुन्छ र, मरेर लानु के छ र, एउटा आफ्नो शरीर बाहेक अरू केही छैन। अहिले जति पनि मैले लुगा लगाएको छु, भोलि यो लुगा र आफ्नो आफ्नो शरीरभन्दा ठुलो अरू केही छैन। ठिकै छ, जिन्दगी यस्तै छ साथीहरू। दुःख मनाऊ भनेको अब जे हुन्छ भोलि बुढीले घर गएपछि जति जेसुकै गरोस्, जस्तोसुकै आन्दोलन जहाँसुकै प्रुफ जेसुकै गरोस्, न्याय दियोस्, मुद्दा हालिदिन्छु भन्दैछ, ठिकै छ, मुद्दा हालोस्, जेसुकै गरोस्, पुलिस केस सबै गरोस्, मलाई कुनै प्रभाव पर्दैन। मेरो जिन्दगी मलाई थाहा छ नि त, यो जिन्दगीलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने मलाई पुरै थाहा छ। म बच्चा होइन, म एउटाको बाउ।